चितवनको सिमलतालस्थित त्रिशुली नदीमा आएको पहिरोले बगाएको गणपति डिलक्स बसको खोजी कार्य आज 14औं दिन पनि निरन्तर जारी रहेको छ। उद्धार टोलीको अथक प्रयासपछि अन्ततः नदीको किनारमा उक्त बसको च्यासिस नम्बर फेला परेको छ, जसले हराइरहेको सवारीको पहिचान सुनिश्चित गर्न मद्दत पुर्याएको छ। अहिले घटनास्थलमा मेसिन र जनशक्ति प्रयोग गरी बसमा थुप्रिएको बालुवा पखाल्ने र पुरिएका सामग्रीहरू निकाल्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सिमलताल दुर्घटनाको खोजी कार्यमा आज एउटा महत्त्वपूर्ण सफलता हात लागेको छ। उत्खननका क्रममा नदीको किनारमा गणपति डिलक्स लेखिएको भाग स्पष्ट देखिएपछि यो त्रिशुलीमा बेपत्ता भएको त्यही बस नै हो भन्ने कुराको आधिकारिक पुष्टि भएको छ। सुरुमा बालुवामा पुरिएको अवस्थामा टायर मात्र फेला परेको थियो, जसले सुरक्षाकर्मी र आफन्तहरूमा सिङ्गो बस नै फेला पर्ने ठूलो आशा जगाएको थियो। अहिले सो क्षेत्रमा उत्खनन र सफाईको कामलाई झनै तीव्रता दिइएको छ। सिमलताल दुर्घटना भएको आज 14औं दिन बितिसक्दा पनि खोजी र उत्खननको कार्य पूर्ण रूपमा सम्पन्न हुन नसकेकोमा पीडित परिवार र स्थानीयले गहिरो असन्तोष व्यक्त गरेका छन्। यति लामो समयसम्म पनि ठोस नतिजा आउन नसक्नुले सरकारको सुस्त कार्यशैली र फितलो व्यवस्थापनलाई उदाङ्गो पारेको भन्दै सर्वसाधारणले दुःख पोखेका छन्। उद्धार कार्यमा देखिएको ढिलासुस्तीले राज्यको क्षमतामाथि मात्र होइन, विपदको समयमा देखाइनुपर्ने गम्भीरतामाथि पनि प्रश्न उठाएको छ। 2081 असार 28मा चितवन जिल्लाको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल भन्ने ठाउँ अर्थात् मदन आश्रित राजमार्गमा 65 जना यात्रु बोकेका दुईवटा बस ठूलो पहिरो जाँदा त्रिशुली नदीमा खसेर बेपत्ता भएको थियो। यस विपत्तिमा कम्तीमा 11 जनाको मृत्यु भएको थियो, जसमध्ये 3 जना घाइते भएका थिए भने 51 जना बेपत्ता भएका थिए। 22 साउन 2081मा सडक खन्दा गरिएको लापरवाहीका कारण सिमलताल दुर्घटना घटेको छानबिन प्रतिवेदनले निष्कर्ष निकालेको थियो। नेपालमा मनसुनका कारण वर्षेनी जेठदेखि भदौसम्म ठूलो मात्रामा वर्षा हुने गरेको छ, जसका कारण हिमाली पहिरो जाने र नदीमा पानीको सतह बढ्ने गरेको छ। दुर्घटना हुनुभन्दा 24 घण्टाको अवधिमा नेपालमा गएको पहिरोमा परी 17 जनाको मृत्यु भएको थियो।
मदन आश्रित राजमार्ग नेपालको सबैभन्दा व्यस्त अन्तर्राष्ट्रिय सडक सञ्जाल हो। यसमा दैनिक लगभग 20,000 सवारी साधनहरू दैनिक बुडिरहेको हुन्छ। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बसमा 38 जना सवार रहेका थिए भने काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको गणपति डिलक्स बसमा 27 जना सवार रहेका थिए। एन्जल डिलक्समा 7 जना भारतीय नागरिकहरू सवार थिए। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा बुडिरहेका दुई बसलाई स्थानीय समयअनुसार बिहान 3:30 बजेतिर ठूलो पहिरोले सडकबाट करिब 100 फिट तल त्रिशुली नदीमा खसालेको थियो।